दर्शक महानुभाव नमस्कार। टुडे नेपाली न्युजको खबर अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बिन्दु परियार। आज मिति 2082 साल वैशाख महिनाको 24 गते बुधबार, इस्वी सम्मत 2025 मे 7 तारिख। दर्शक महानुभाव, सदाको जस्तै आज पनि हामी महत्त्वपूर्ण खबरहरूसँगै उपस्थित भइसकेका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। चिकित्सक विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको राष्ट्रपति पौडेलको भनाई। पोखरामा वडाध्यक्षले कुटे कर्मचारी र व्यवसायी। वामपन्थी नेता प्रदीप नेपालको निधन, हिजो साँझै भयो अन्त्येष्टि। सहकारी ठगीका नायक जीवी राई मलेसियामै सुरक्षित, मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेको पुष्टि। उत्कर्षमा काठमाडौँ महानगरको आन्तरिक कलह, अन्यलमा बजेट। माधव नेपालसँग बयान लिए लगत्तै अख्तियारले लियो मुद्दा चलाउने निर्णय। राजावादीको आन्दोलनमा गएर ज्यान गुमाउनेलाई शहीद घोषणा गर्न सकिँदैन, मन्त्री गुरुङको भनाई। धनुषामा एमाले अधिवेशन मतदाता सूची विवादले नेता कार्यकर्ता आपसमा भिडे, झडापमा 5 जना घाइते। यो देशमा गतिला काम गर्न खोज्ने नेता र कर्मचारीलाई मुद्दा हालिहाल्ने बस्नेतको तर्क। रङमिलो भन्दैमा बिरालो बाघ नबन्ने प्रमुख सचेतक शाहीको टिप्पणी। सिसाको घरमा बसेर ढुङ्गा हान्ने मूर्खता नगर्न प्रचण्डलाई योगेशको चेतावनी। भूमिहीनहरूले छिटै जग्गा आफ्नो अधिकार प्राप्त गर्नेछन्, शङ्कर पोखरेलको आश्वासन। नेपालमा स्वास्थ्य जनशक्तिको अभाव छैन, तर टिकाउन गाह्रो भएको स्वास्थ्य मन्त्री पौडेलको भनाई। त्रियुगा खोलाको बाढीले बगायो बस। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले चिकित्सक विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको बताउनु भएको छ। काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नेपालमा स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने आफूले अनुभव गरेको बताउनु भएको छ। स्वास्थ्य सेवामा सुधार हुँदा हुँदै पनि सम्पूर्ण जनशक्तिले प्राप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको उहाँले बताउनु भएको छ। त्यसको परिणाम चिकित्सक विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको उहाँले जिकिर गर्नुभएको छ। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न ध्यान केन्द्रित हुनुपर्ने राष्ट्रपति पौडेलले बताउनु भएको छ। अहिले देशको स्वास्थ्य र शिक्षामा गुणात्मक सुधार भएको पनि उहाँले बताउनु भएको छ। व्यवसायीमाथि हातपात गरेको आरोपमा पोखराका एक वडाध्यक्षलाई कारवाहीको माग गर्दै व्यवसायीहरूले उजुरी दिएका छन्। मंगलबार जिल्ला प्रहरी कार्यालयमा दिएको उजुरी भने दर्ता हुन बाँकी रहेको छ। पोखरा 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले चिप्लेढुङ्गा स्थित सर्वेश्वर मार्गमा सुवेदी कस्मेटिक पसल सञ्चालन गर्दै आएका लेखनाथ सुवेदीमाथि मंगलबार दिउँसो हातपात गरेको आरोप रहेको छ। वडाध्यक्ष पराजुलीले यो घटना अघि मंगलबार नै पोखरा महानगरको प्रशासन शाखामा कार्यरत 7औं तहका अधिकृत ईश्वरी प्रसाद पोखरेललाई समेत प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमै कुटपिट गर्दै लछरपछर गरेका थिए। कर्मचारीलाई आन्तरिक रूपमा दिएको तालिम कसलाई सोधेर आयोजना गरेको भन्दै कुटपिट गरेका एक कर्मचारीले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृतले बोलाएर उनको कार्यकक्षमा पुगेको अधिकृत पोखरेललाई वडाध्यक्ष पराजुलीले कठालो समातेर कुटपिट र लछरपछर गरेका ती कर्मचारीले बताएका छन्। सो घटनापछि पन्थी गल्ली पुगेका वडाध्यक्ष पराजुली फुटपाथमा सामान राखेको भन्ने विवादमा व्यवसायी सुवेदीमाथि जाई लागेका हुन्। वडाध्यक्षले सुवेदीको गालामा चट्कन हानेका हुन्। सर्वेश्वर मार्ग व्यवसायी समितिका अध्यक्ष तुलबहादुर थापाले ठूलो लगानी गरेर आफूहरूले व्यवसाय सञ्चालन गर्दै आएकोमा पसलको अगाडि सामानको डिस्प्ले राख्नुपर्ने मागमा महानगर कार्यालय र वडाध्यक्षले विगतदेखि नै अवरोध गर्दै आएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, एउटा सानो घटनाले आज हाम्रो व्यवसायी सदस्य कुटिएका छन्। कडा कारबाहीको माग गर्दै उजुरी दिइसकेका छौँ, उहाँले भन्नुभएको छ। घरबेटीहरूले पनि वडाध्यक्षले झैं यिनीहरू बाहिरबाट आएका हुन् भनी असहयोग गरेको गुनासो गर्नुभएको छ। वडाध्यक्ष निर्वाचित भएदेखि नै वडाध्यक्ष पराजुलीको आफ्नै वडा अन्तर्गत पर्ने सर्वेश्वर मार्गका व्यवसायीहरूसँग सम्बन्ध सुमधुर छैन। चिप्लेढुङ्गाको क्याफे एरोमा नजिक कास्कीकोट स्थायी घर भएका सुवेदीले कस्मेटिक पसल सञ्चालन गर्दै आएका छन्। समिति अन्तर्गत 208 जना व्यवसायी आबद्ध रहेका छन्। उनीहरूले फेन्सी कस्मेटिक, जुत्ता लगायतका पसल सञ्चालन गरेका छन्। पीडित लेखनाथ सुवेदी निवेदक रहेर वडाध्यक्षलाई कडा भन्दा कडा कारबाहीको माग गर्दै जिल्ला प्रहरी कार्यालयमा हिजो दिउँसो 5 बजे उजुरी दिएको सर्वेश्वर मार्ग व्यवसायी समितिका अध्यक्ष थापाले बताउनु भएको छ। यसैबीच कास्की प्रहरी प्रमुख एसपी श्यामबाबु ओलियाले पनि उजुरी परेको पुष्टि गर्नुभएको छ। वडाध्यक्ष पराजुलीले भने आफूमाथि आइलागेपछि प्रतिकार मात्र गरेको दावी गर्नुभएको छ।
नेकपा एमालेका नेता एवं प्रगतिशील साहित्यकार प्रदीप नेपालको अन्त्येष्टि गरिएको छ। पशुपति स्थित विद्युतीय शवदाह गृहमा उहाँको पार्थिव शरीरलाई हिजो साँझ अन्त्येष्टि गरिएको हो। यसअघि उनीप्रति नेकपा एमालेको उपाध्यक्ष एवं उपप्रधानमन्त्री विष्णु पौडेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सुरेन्द्र प्रसाद पाण्डे, महासचिव शङ्कर पोखरेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा मालेका महासचिव सीपी मैनाली, उप प्रधानमन्त्री वामदेव गौतम लगायतका नेता पशुपति घाट पुगेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। एमाले पूर्व स्थायी समिति सदस्य समेत रहनुभएका नेपालप्रति श्रद्धाञ्जली अर्पण गर्न एमाले र एकीकृत समाजवादीका पदाधिकारी, सांसद, पूर्व मन्त्री, नेता तथा कार्यकर्ता, शुभेच्छक र आफन्तजनको ठूलो संख्यामा पशुपति पुगेर श्रद्धाञ्जली अर्पण गर्नुभएको हो। लामो समयदेखि पार्किन्सन सम्बन्धी समस्या झेल्दै आउनुभएका उहाँ केही दिन अघि निमोनिया भएपछि उपचारका लागि थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पताल भर्ना हुनुभएको थियो। नेता नेपालको उपचारका क्रममा हिजो अपराह्न त्यही निधन भएको हो। विक्रमसम्म 2010 पुस 27 गते भोजपुरको गनगनेमा जन्मिनुभएका नेपाल राजनीतिज्ञ र साहित्यकार मात्र नभई स्तम्भकार, लेखक र पत्रकारका रूपमा समेत परिचित हुनुहुन्थ्यो। उहाँले छलफल, दृष्टि, प्रकाश साप्ताहिकको सम्पादन गर्नुका साथै ती पत्रिकाको नियमित स्तम्भकार समेत रहनुभएको थियो। उहाँका कथाभित्रका नारी अनुहार, परोपकार यात्रा, बेचिएका चेलीहरू र सूर्यमान शीर्षकका कथा संग्रहका अतिरिक्त खुइते कडेरिया, पाटीकी आमा, पूर्वतिर नओइलाउने फूल, देउमाईको किनार मुक्ति, 21औं शताब्दीको सुन्निमा, नन्दिता लगायतका उपन्यास प्रकाशित रहेका छन्। जीबी राई कहिले पक्राउ पर्छन् र नेपाल ल्याइन्छ? सोमबार प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सदाका सांसद गणेश पराजुलीले प्रश्न गर्नुभयो। सहकारी ठगी प्रकरणका मुख्य नायक भनिएका जितेन्द्र बाबु जीबी राई बारे कुनै समय तोडजोडले संसदमा कुरा उठाउने नेपाली कांग्रेस अहिले जीबी राईको विषयमा मौन छ। प्रमुख प्रतिपक्षी रहेका बेला सहकारी ठगी प्रकरणलाई नै मुद्दा बनाउँदै संसदसम्म अवरोध गरेको पार्टीकै व्यक्ति अहिले गृह मन्त्रालय सम्हालिरहेका छन्। तर आफूले उठाएको मुद्दाका मुख्य नायक भनिएका जीबी राईलाई गृहमन्त्री रमेश लेखकले कानुनी दायरामा ल्याउन सकेका छैनन्। लामो समयसम्म जीबी पक्राउ नपरेको कारणतर्फ इङ्गित गर्दै सांसद पराजुलीले थप्नुभयो, 16 अर्ब 50 करोड मध्ये 7 अर्ब मात्रै आफूले लिएकोले जीबी राईले तिर्छु भनेको सुनियो। बाँकी 9 अर्ब 50 करोडको भागीदार को को हुन् यो तथ्यको अनुसन्धान हुँदा सबै उदाङ्गो हुने डरले गाँजेको कारणले जीबी राईलाई पक्राउ नगरिएको हो, जनता हल्ला गर्दैछन् नि भन्दै उनले जीबी पक्राउ नपर्नुको आशंका सहित प्रश्न गरेका छन्। यस्तै हुन पनि अघिल्लो सरकारको पालामा जीबी राई बारे तोडजोडले विषय उठाउँदै किन पक्राउ नगरेको भन्दै संसदमा हंगामा मचाइएको पार्टीले नै गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको छ। जिम्मेवारी सम्हालेको वर्षगाँठ पुग्न लाग्दा पनि जीबीको विषय भने जिउको त्यौं छ। नेपाली कांग्रेसको प्रमुख सचेतक रहन्जेलसम्म रमेश लेखकले सहकारी ठगी प्रकरण विरुद्ध संसदमा निरन्तर आवाज उठाउनु भएको थियो। अझ लेखककै अगुवाईमा राजसभा सभापति तथा तत्कालीन गृहमन्त्री रवि लामिछाने विरुद्ध छानबिन हुनुपर्ने भन्दै संसद नै अवरुद्ध भएको थियो। अन्ततः व्यक्ति किटान नगरी छानबिन गर्ने गरी सहमति भएको थियो। नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको छानबिन समितिले 31 भदौमा बुझाएको प्रतिवेदनमा गोर्खा मिडियामा आएको रकम अपचलनमा 4 जनालाई दोषी भन्दै कारबाहीको सिफारिस गरेको थियो, जसमा लामिछाने सहित गोर्खा मिडिया सञ्चालक जीबी राई, छविलाल जोशी र कुमार रम्तेल रहेका थिए। जसमध्ये 2 जना लामिछाने र जोशी पक्राउ परेर अहिले पूर्वपक्षका लागि भैरवा कारागारमा रहेका छन्। यस्तै पोखराको सूर्यदर्शन सहकारी सहित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणका मुख्य योजनाकार भनिएका जीबी भने अहिलेसम्म फरार रहेका छन्। लामो समयदेखि फरार रहेका उनी अहिले पनि मलेसियामै रहेको प्रहरी अधिकारीहरूले बताएका छन्। काठमाडौँबाट भागेर मलेसिया पुगेका उनी अहिले पनि मलेसियामै सुरक्षित रूपले बसेका छन्। यस्तै उच्च प्रहरी स्रोतका अनुसार अहिले उनी मलेसियामै घरजम गरेर बसेका छन्। एक अनुसन्धान अधिकृतका अनुसार उनी पछिल्लो समय मलेसियन युवतीसँग लिभिङ टुगेदरमा बसेका छन्। प्रहरीका अनुसार सुरुमा जीबी क्वालालम्पुर स्थित देशपाण्डनमा अपार्टमेन्टमा बसेका थिए। 7 करोड नेपाली रुपैयाँ भन्दा बढीमा उनले अपार्टमेन्ट खरिद गरेको दावी प्रहरीको छ। 1 अर्ब रुपैयाँ भन्दा बढी रकम जीबीले मलेसिया लगेर लगानी गरेको प्रहरीको दावी रहेको छ। मलेसिया सरकारको make Malaysia my second home अवधारणा अनुसार तोकिएको रकम मलेसियाली सरकारलाई तिरेपछि मलेसियाली नागरिक सरह बस्न मिल्छ। सोही अनुसार जीबी मलेसियामा गएर बसेको प्रहरीको भनाइरहेको छ। अहिले भने मलेसियन युवतीसँग लिभिङ टुगेदरमा रहेकोले उनी झनै सुरक्षित।
रहेको प्रहरीको दावी रहेको छ। मलेसियामा कुनै अपराध नगरेको अर्ब बढीको लगानी गरेर रोजगारी समेत दिएको व्यक्तिलाई मलेसियाली सरकारले सम्बन्धित देशमा पठाउन नचाहेका कारण उनी सुरक्षित रहेको प्रहरीको दावी रहेको छ। स्थानीय तहले धुमधाम बजेट अगाडि ल्याउनुपर्ने नीति तथा कार्यक्रमबारे बजेट छलफल गर्ने बेला भइसकेको छ। तर संघीय राजधानीको काठमाडौँ महानगरपालिकामा अहिलेसम्म आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी छलफल अझै सुरु भएको छैन। देशको सबैभन्दा ठूलो बजेट ल्याउने महानगरमा प्रमुख बालेन शाह र अन्य जनप्रतिनिधि बीच विवाद रहेको छ। यस्तै प्रमुख प्रशासकीय अधिकृत विवाद मिलिसकेका छैनन्, जसले गर्दा काठमाडौँ महानगरको बजेट सम्बन्धी छलफल हुन नसकेको हो। संविधान र कानून बमोजिम संघीय सरकारको प्रत्येक वर्षको बजेट 15 जेठ र प्रदेश सरकारको बजेट असार 1 मा जारी हुन्छ। स्थानीय तहका हकमा बजेट जारी गर्ने दिन किटानी नभए पनि 10 असारभित्र गर्नुपर्ने व्यवस्था रहेको छ। यस अनुसार हालै निर्वाचित 753 स्थानीय तहका जनप्रतिनिधिले आगामी आर्थिक वर्ष 82-83 का लागि 10 असारभित्र बजेट जारी गरिसक्नुपर्छ। काठमाडौँ 8 का अध्यक्ष आसमान सङ्गत बजेट सम्बन्धमा अहिलेसम्म छलफलै नभएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँगको बयान लिए लगत्तै अख्तियारले उनी लगत्तै पतञ्जलि योगपीठको जग्गा सम्बन्धी निर्णयमा संलग्नहरूमाथि भ्रष्टाचार मुद्दा दायर गर्ने निर्णय गरेको खुलासा भएको छ। तर यो निर्णय भएको सूचना चुहिएपछि राजनीतिक हस्तक्षेप र दबावपछि अख्तियार पछि हटेको बताइएको छ। चौतर्फी राजनीतिक दबावपछि रोकिएको अख्तियारले यसबीचमा थप कुनै पनि निर्णय गरेको छैन। उहाँसँग बयान लिएकै दिन बसेको आयोग बैठकले पतञ्जलि योगपीठको जग्गा सट्टापट्टाको निर्णय र कार्यान्वयनमा संलग्नहरूलाई भ्रष्टाचार मुद्दा लाग्ने निर्णय भएको अख्तियार उच्च स्रोतले बताएको छ। पदाधिकारीहरूबाट लिक भएको यो सूचना एकाएक राजनीतिक वृत्तमा पुग्यो। त्यसपछिको राजनैतिक दबावका कारण आयोग निर्णयविहीन अवस्थामा पुगेको बताइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चैत्र 15 गतेको राजावादीको आन्दोलनमा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर्नुपर्ने मागप्रति असन्तुष्ट व्यक्त गरेका छन्। मंगलबार आयोजित विश्वसनीय पत्रकारिताका लागि सूचनाको हकको प्रयोग विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजावादीको आन्दोलनमा गएर ज्यान गुमाउने अनि त्यसलाई लोकतन्त्रवादीले शहीद घोषणा गरिदिनुपर्ने भन्दै प्रश्न गरेका छन्। साथै उहाँले पहिले आन्दोलनमा मरेका सबैलाई ज्ञानेन्द्रले शहीद घोषणा गरेका थिए भन्ने प्रश्न पनि गर्नुभएको थियो। ज्ञानेन्द्रको शासन आए मात्र शहीद घोषणा गर्ने, तर वर्तमान सरकारले तिनकुने घटनामा ज्यान गुमाएकाहरूलाई कुनै हालतमा नगर्ने स्पष्ट पार्नु भएको छ। राजावादीको आन्दोलनमा जाने अनि त्यसलाई लोकतन्त्रवादीले शहीद घोषणा गरिदिनु पर्ने, पहिले आन्दोलनमा मरेका सबैलाई ज्ञानेन्द्रले शहीद घोषणा गरे, राजा ज्ञानेन्द्रको शासन आयो भने उसले शहीद घोषणा गर्ने हो, हामीले गर्ने होइन। त्यस्तै उहाँले अहिले मुलुकमा खोज पत्रकारिताको असाध्यै धेरै खडेरी परेको बताउनु भएको छ। खोज पत्रकारितामा विद्या चापागाईलाई पुरस्कृत गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एमालेको धनुषा जिल्ला अधिवेशनमा झडाप हुँदा 5 जना घाइते भएका छन्। मंगलबार एमाले धनुषाको 8औं जिल्ला अधिवेशनमा दुई पक्षबीच झडाप भएको हो। झडापमा सत्यनारायण महासेठ र महेश दास सहित 5 जना घाइते भएका छन्। महासेठ र दासको टाउकोमा गम्भीर चोट लागेको छ। धनुषाका प्रहरी परीक्षक नरहरि रेग्मीले झडापमा कतिजना घाइते भए भन्ने विवरण नभएको बताउनु भएको छ। यस्तै जिल्ला अधिवेशनको क्रममा बिहानैदेखि दुई पक्षबीच विवाद हुँदै आएको थियो। निर्वाचन प्रक्रियामा धाँधली गरेको भन्दै रघुवीर महासेठ इतर पक्ष धरना समेत बसेका थिए। पछि दुवै पक्षबीच विवाद बढ्दै जाँदा कुर्सी तोडफोड गर्नुका साथै मतपत्र च्यातिएको थियो। कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहन बस्नेतले राजनीतिक दलभित्र र एकअर्का पार्टीका नेता विरुद्ध प्रतिशोधको राजनीति बढ्दै गएको बताउनु भएको छ। उहाँले राम्रो काम गर्ने प्रधानमन्त्री, मन्त्री र कर्मचारीलाई जेल हाल्ने प्रविधि बढ्दै गएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै बस्नेतले राम्रो काम गर्न खोज्ने माथि प्रतिशोधको राजनीति हुने गरेको बताउनु भएको छ। आफू पनि सरकारमा मन्त्री भएकोले त्यस्तो व्यवहार हुने आशंका बस्नेतले गर्नुभएको छ। उहाँ सूचना तथा संचार प्रविधि मन्त्री भएका बेला तेरामक्स प्रणालीमा भ्रष्टाचारको प्रकरण सार्वजनिक भएको थियो। उक्त प्रकरणमा बस्नेतले अख्तियारमा बयान दिइसक्नु भएको छ। सोही प्रकरणलाई संकेत गर्दै बस्नेतले भन्नुभयो, म पनि अछुतो रहन्न, कहिले आउँछ पालो भन्ने कुरा मात्रै हो। तपाईँहरू कोही अछुतो रहनुहुन्न। एकदम सक्रिय राजनैतिक जीवन र महत्वाकांक्षी मुलुकलाई केही गर्न चाहन्छ खोज्ने राजनीतिक जीवन बिताउन खोज्नुभयो भने कोही बच्नेवाला छैन।
राजनीति गर्न नहुने सांसद बस्नेतको भनाइरहेको छ। एकले अर्कालाई सिद्ध्याउने राजनीतिक प्रतिशोध त्याग्नुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजसंस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छलकपटबाट फालिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै शाहीले कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने बताउनु भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै उहाँले भन्नुभयो, रङ मिलो भन्दैमा बिरालो बाघ बन्न नसक्ने टिप्पणी गर्नुभएको छ। राजावादी भनेको राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो, बिरालोको रङ मिलो भन्दैमा बिरालो बाघ हुन्छ त, उहाँले प्रश्न गर्नुभएको छ। त्यसैले यो देशको इतिहास हो, राजसंस्था बाघ बाघै हो, रङ मिलो भन्दैमा बिरालो बाघ हुन नसक्ने राजा राजा नै हो, उहाँले भन्नुभएको छ। नेकपा एमालेका महासचिव योगेश भट्टराईले सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्ने काम नगर्न प्रमुख प्रतिपक्षी दलका नेतालाई सुझाव दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्नुभएको थियो। त्यसक्रममा प्रचण्डले व्यक्त गरेको विचारको आलोचना गर्दै एमालेका सचिव समेत रहनुभएका सांसद भट्टराईले सिसाको घरमा बसेर ढुङ्गा हान्ने काम नगर्न भन्नुभएको हो। विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषण र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह बिचौलिया आफूहरूलाई मेरो यति मात्र भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्, योगेशले भन्नुभएको छ। संविधानको धारा 76 अनुसार प्रचण्डको नेतृत्वमा सरकार बन्दा प्राकृतिक हुने त्यही व्यवस्था अनुसार केपी ओलीको नेतृत्वमा सरकार बन्दा कसरी असंवैधानिक हुने भन्ने उहाँको प्रश्न रहेको छ। झापाको दमकमा बनेको भ्युटारको आलोचना नगर्न पनि उहाँको आग्रह रहेको छ। कुनै अपराध गरेको जस्तो गरेर भ्युटारको विरोध गरेर गीत नगाउन उहाँको विपक्षी दलहरूलाई आग्रह रहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न सरकारले ल्याएको अध्यादेश विरुद्ध माओवादी सहितका दलहरू उभिएका कारण समस्या हल हुन नसकेको बताएका छन्। टिकापुरमा सुरु भएको भूमि अधिकार तथा श्रमिक संगठन नेपालको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै पोखरेलले यस्तो बताउनु भएको हो। महासचिव पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड संसदमा भूमिहीनको पक्षमा तर्को कुरा गर्ने तर समस्या समाधान गर्न सरकारले ल्याएको अध्यादेशको विरोधमा उत्रिएको उहाँले आरोप लगाउनु भएको छ। यस्तै उहाँले अध्यादेश जारी भएको भए भूमिहीन समस्याको समाधान प्रक्रियामा गइसक्ने दावी गर्नुभएको छ, तर अब भने प्रक्रिया नरोकिने बताउनु भएको छ। पोखरेलले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गठन भएको भूमि आयोगलाई अदालतमा मुद्दा हालेर काम गर्न नदिएको पनि बताउनु भएको छ। उहाँले अब एमालेकै सरकारले भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने पनि दावी गर्नुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको भन्दै टिकाउने कुरामा भने कठिनाई रहेको बताउनु भएको छ। उहाँले काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति रहेको भए पनि काठमाडौँ बाहिर भने जनशक्तिको पूर्ण रूपमा अभाव रहेको उल्लेख गर्नुभएको छ। उहाँले संघीय अस्पतालमा 9वटा दरबन्दी भएको ठाउँमा एकजना मात्र चिकित्सक रहेको बताउनु भएको छ। उहाँले जनशक्ति उत्पादन गर्ने नेपालभित्रै टिकाउने, काठमाडौँ बाहिर दूरदराजमा स्वास्थ्य सेवा उपलब्ध गराउनका निमित्त खटिने स्थिति बनाउन सक्नुपर्ने बताउनु भएको छ। त्यसका निमित्त उत्पादन प्रक्रियालाई सहज बनाउन जरुरी रहेको उहाँको भनाइरहेको छ। मन्त्री पौडेलले भन्नुभयो, नेपालमा स्वास्थ्य जनशक्तिको अभाव छ भनेर भन्ने स्थिति छैन, तर टिक्ने कुरा असाध्यै मुस्किल छ, टिकाउने कुरा असाध्यै गाह्रो पनि रहेको छ। काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति छ, तर काठमाडौँ बाहिर भने जनशक्तिको पूर्ण रूपमा अभाव भएको स्थिति रहेको उहाँले बताउनु भएको छ। उदयपुरको त्रियुगा खोलामा आएको बाढीले बस बगाएको छ। चौदण्डी गढी नगरपालिका 5मा खोला तर्ने क्रममा बस फसेको थियो। यस्तै हिजो बिहान खोलामा बाढी आउँदा को 1 ख 4753 नम्बरको बस बगाएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब परीक्षक डीएसपी केदार माङडुङले जानकारी दिनुभएको छ। बसलाई बाढीले फसेको ठाउँबाट केही परसम्म पुर्याएको थियो। बसमा चालक किशोर खत्री र सहचालक मात्रै थिए। उनीहरू बस फसेपछि राति नै निस्किएका हुँदा सुरक्षित रहेको प्रहरीले जनाएको छ। त्रियुगा खोलाको पुल भत्किएको हुँदा त्यहाँ डाइभर्सन बनाइएको थियो।
बस सप्तरीमा जन्ती पुर्याएर बेलटार फर्किने क्रममा थियो। चौडण्डीगढी 6 सिवाई र बेलाहा जोड्ने त्रियुगा नदीमा र हरेक वर्ष नागरिकले शास्ति खेप्दै आएका छन्। यिनै खबरसँगै टुडे नेपाली न्युजले तयार पारेको समाचार सकिएको छ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।